राष्ट्रिय योजना आयोगबाट तर्जुमा भएको योजना तथा रणनीतिलाई अन्तिम रूप दिन काठमाडौँमा राष्ट्रिय विकास परिषदको बैठक सुरु भएको छ। चैत 20 र 21 गते 2 दिनसम्म चल्ने बैठकले 15औं पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदालाई अन्तिम रूप दिनेछ। आयोगले तयार पारेको 25 वर्षे दीर्घकालीन रणनीतिसहितको आधारपत्रको मस्यौदा राष्ट्रिय विकास परिषदबाट अनुमोदन भएपछि मन्त्री परिषदमा जानेछ। योजना आयोगले आधारपत्र वस्तुपरक ढङ्गबाट आएको र यसले अल्प विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने र 25 वर्षभित्र प्रति व्यक्ति आयलाई $12,000 पुर्याइने लक्ष्य लिएको दावी गरिएको छ।
दिगो विकास लक्ष्यको सन् 2030मा हाम्रो 2900 हुने रहेछ र 2100मा हामी 12,100 पुग्ने भनेर त्यो लक्ष्य राखेका छौँ दीर्घकालीन सोचको मार्गचित्रमा। यसको सोचमा समृद्ध नेपाल सुखी नेपाली सरकारले लिएको मात्रै होइन, अहिले चाहिँ आम नेपालीले पनि सबैले स्वीकार गरेको देखिन्छ।
योजनाको कार्यान्वयन मार्फत समृद्धिको लक्ष्य हासिल गर्ने सरकारको दावी छ। योजनामा आगामी 5 वर्षलाई अर्थात् आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मलाई समृद्धि र सुखको आधार वर्षका रूपमा व्याख्या गरिएको छ।
राजनीतिक स्थायित्वपछि केही न केही विकासले गति लिन सक्दो रहेछ भन्ने कुराहरू यो योजनाको लक्ष्यको नजिक नजिकका उपलब्धिहरूबाट हामीले अनुमान गर्न सक्छौँ। खास गरी आर्थिक वृद्धि योजनाले 7% भन्दा माथि राखेको थियो, त्यसको नजिक नजिक हामी पुग्दैछौँ।
15औं योजनाले आगामी 25 वर्षमा समुन्नत, स्वाधीन, समाजवाद उन्मुख अर्थतन्त्रसहित समान अवसर प्राप्त, स्वस्थ, शिक्षित र मर्यादित उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक बन्ने देश नेपाल बन्नेछ भन्ने दावी आधारपत्रको मस्यौदामा उल्लेख छ। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।